दर्शकबिन, महादेवलाई अब छोरीले बाउ भन्दैन् त? दर्शकबिन, महादेव र कान्छीको छोरीको भेट कहिले पनि भएको छैन। जब महादेव मृत्युको मुखमा गएका थिए त्यो बेला कान्छीको पेटमा बसेकी थिइन् ती कान्छीको छोरी। महादेव त मर्यो भनेर सबै गाउँलेले बिर्सिसकेका थिए, तर ती बिचरा सानो बच्चालाई महादेवको बारेमा झन् के थाहा। न त कान्छीले बाउको बारेमा कहिले बताएकी थिइन्, न त छोरीले नै कहिले सोधेकी थिइन्। केवल कान्छीले त आफ्नो सागरलाई मात्रै बाउ बताएकी थिइन्। यदि महादेवले गएर तिमी मेरी छोरी हौ भनेर भने के त्यो बच्चाले स्वीकार लिन् त? दर्शकबिन, आउनुहोस् आज भने यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै आफ्नै मान्छे दिल। दर्शकबिन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै दर्शकबिन, हाम्रो मेहनतको लागि भने एक लाइक गरी मिठो कमेन्ट तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। अन्तत दर्शकबिन, महादेवले भने आफ्नी छोरीलाई भेट्न भन्दै कान्छी र सागरको पछि पछि गएका छन्। अब भने महादेवले के छोरीलाई भेट्लान् त? दर्शकबिन, यतापट्टि भने महादेवको जब मृत्यु भयो त्यति बेला कान्छीको छोरी कान्छीको पेटमा गर्भमै थिइन्। त्यो बेला कान्छीले निकै दुःख गरेर आफ्नै छोरीलाई हुर्काएकी थिइन्। गाउँभरि महादेव मर्यो भनेर हल्ला चल्यो। जब महादेवको बारेमा कसैलाई पनि थाहा थिएन कि जिउँदो छन् भन्ने कुरा, त्यो बेलामा कान्छीले आफ्नो बच्चालाई निकै सङ्घर्ष गरेर हुर्काएकी थिइन्। निकै सङ्घर्ष गरेर हुर्काएकी कान्छीले त्यो आफ्नो बच्चालाई महादेवको बारेमा कहिले पनि बताएनन्, अहिले न त अहिले न त पहिले नै। अब भने महादेव एक्कासी गएर मेरो छोरी हो भनेर ती बच्चालाई गएर भने के होला त? दर्शकबिन, न त उनले आफ्नो छोरीलाई बताएकी थिइन् बाउ महादेव हो भनेर, न त त्यो बच्चालाई नै थाहा थियो। बिचरा बच्चा त महादेवको मृत्यु हुँदा उनी त पेटमै थिए, त्यसैले पनि कान्छीले केही कुरा बताइनन्। जब महादेव मर्यो भनेर सबैले विश्वास गरिसके तब भने महादेव फर्केर आए। मरिसकेका महादेव एकाएक फर्केर आएपछि कान्छी र सागर पनि निकै दङ्ग परेका थिए। बिचरा कान्छी र सागर भने निकै दुःखमा थिए। महादेवले कान्छी र सागरलाई निकै दुःख पनि दिए। अब भने छोरीलाई भेट्न जान्छु भनेका छन्। के अब भने उनको छोरीले स्वीकारलिन् त मेरो बाउ हो भनेर? के महादेवलाई बाउ भन्लिन् त? दर्शकबिन, तपाईँलाई भने के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।